नमस्कार मेरो प्रिय महोदय, कुम्भ राशिको चैत्र 15 भित्रको समय कति शुभ छ, कति अशुभ छ, के गर्ने के नगर्ने र के उपाय गर्नु राम्रो हुन्छ त आज म यस विषयमा कुरा गर्नेछु। फागुन महिना चलिरहेको छ र चैत्र महिना आउन बाँकी छ, केही समय बाँकी छ। मैले केही दिनदेखि फागुन मध्यदेखि चैत्र मध्यसम्मको समयलाई आधार बनाएर चार्टका रूपमा तयार गरेर राशिफल प्रस्तुत गर्दै आइरहेको छु भने आज चाहिँ कुम्भ राशीलाई चैत्र 15 सम्मको समय कस्तो छ भनेर बताउन गएको छु। कुम्भ राशिको स्वास्थ्य, शिक्षा, प्रेम, वैवाहिक जीवन, भाग्य, करियर, व्यापार व्यवसायका कुराहरू हुनेछन्। अनि यो समयमा तपाईलाई शुभ होस्, कुनै पनि ग्रहले अशुभ परिणाम नदियोस् भन्नका लागि के उपाय गर्न सकिन्छ त्यो पनि बताउनेछु। तपाईको स्वास्थ्य कस्तो छ? स्वास्थ्यले साथ दिएन भने त कुनै पनि स्थितिले अगाडि बढ्न सकिँदैन, कुनै पनि हिसाबले राम्रो रहन सकिन्न, सुखी खुसी रहन सकिन्न, हैन? शिक्षा, विद्यार्थीवर्गको पढाइ लेखाइ कस्तो छ, प्रेम सम्बन्ध कस्तो छ युवा पुस्ताको, हैन? अविवाहितहरूको प्रेम सम्बन्धमा उतार चढाव के छ, वैवाहिक जीवन कस्तो चल्दैछ विवाहितहरूको, भाग्यले साथ दिएको छ कि छैन शुभ कार्य, मङ्गल कार्य, माङ्गलिक कार्यहरू गर्नका लागि, करियर कार्यक्षेत्रमा आफ्नो स्थिति र उपस्थिति कस्तो छ जान्न परेन, व्यापार व्यवसायमा लाभ हानि के छ, सबै कुराहरू गर्नेछु है। आउनु सुरु गरौँ। कुम्भ राशिको चैत्र मध्यसम्मको समय कस्तो छ त? कुम्भ राशि हुनेहरू र कुम्भ राशिका मान्छे आफन्त पर्नेहरूले यो भिडियो अन्तसम्म हेर्नुहोला है त। तपाईको राशि कुम्भ राशि, राशिको फर्स्ट हाउसमा सूर्य, बुध, राहु र मङ्गल विराजमान छन् भने द्वितीयमा शनि र शुक्र विराजित अवस्था छ। पञ्चमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ, सप्तममा केतु विराजित हुनुहुन्छ। सुरु गरौँ स्वास्थ्य चर्चा। फर्स्ट हाउस हुन्छ जहिले पनि स्वास्थ्यको, प्रथम भाव हुन्छ तपाईको इम्युनिटीको है। प्रथम भावका स्वामी शनि द्वितीयमा शुक्रका साथमा विराजमान हुनुहुन्छ। बुध तपाईको राशिमा आएर बसेका छन्। स्वास्थ्यमा त्यस्तो समस्या तपाईलाई देखिँदैन है। तपाईको जन्मकुण्डलीमा कुनै ग्रह खराब स्थानमा बसेर तपाईलाई दुःख दिइरहेको स्थिति रहेछ भने अलग कुरा हो, नत्र सामान्यतया ग्रह गोचरका हिसाबले तपाईलाई यो फागुन मध्येदेखि चैत्र मध्यसम्मको समयमा समय अनुकूल देखिन्छ स्वास्थ्यका हिसाबले। राहु र मङ्गल फर्स्ट हाउसमा भएका कारणले अलिकति तपाईलाई दिमागी समस्या भनेको, दिमागी समस्या भन्ने बित्तिकै फेरि अर्को हिसाबले नबुझ्नुहोस्, टाउको दुख्ने हैन, जस्तो तपाईको एक साइड मात्रै दुख्ने कि शिर भारी हुने, रिस उठ्ने, एग्रेसन बढ्ने चाहिँ हुनसक्छ है। तनाव, टाउको दुख्ने हैन, यस्तो हुनसक्छ। अरू केही छैन, ठिकै छ। अलिकति आफू तनावबाट मुक्त रहनका लागि हैन अलिकति सचेत चाहिँ रहनु पर्यो। कुरा गरौँ पढाइ लेखाइको, शिक्षाको कुरा। पञ्चम भाव हुन्छ पढाइ लेखाइको हैन। अब पञ्चम भावका स्वामी बुध प्रथम भावमा राहु र सूर्य मङ्गलका साथमा विराजित छन्। फागुनको 27 गते बृहस्पति पञ्चममा वक्रीबाट मार्गी हुँदैछन्। यो एउटा शुभ समाचार हो, यो आफैमा एउटा शुभ समाचार हो। तपाईलाई म के गरौँ के नगरौँ भन्ने समस्या परेशानी चलिरहेछ, मेरो पढाइ लेखाइमा कसो गर्दा होला, कसो नगर्ने होला, के गर्ने होला, अलमल छ भने अब फागुनको 27 गते पछाडिको समयमा त्यो दुविधाहरू तपाईको दूर भएर जानेछ। तपाईलाई एउटा राम्रो मार्ग प्राप्त हुनेछ, मार्ग तय गर्न तपाईले सक्नुहुनेछ। पढाइ लेखाइ अथवा शिक्षासँग रिलेटेड कुनै पनि काममा तपाईले राम्रो गर्न सक्नुहुनेछ। बुध फर्स्ट हाउसमा छन्, पढाइमा मन जान्छ, ध्यान लाग्नेछ, एकाग्रता बढ्नेछ हैन। तपाई आफू स्वयंमा पनि विश्वास बढेर जानेछ। परीक्षा, अन्तर्वार्ता, कोचिङ अथवा ट्युसन केही लिनु छ, तपाईको वार्षिक परीक्षा छ, कुनै सरकारी परीक्षा दिनु छ, तपाईको लागि राम्रै देखिन्छ। साढे साती उत्रँदैछ, तपाईलाई रिजल्ट पनि राम्रो मिल्नेवाला देखिन्छ। अब कुरा गरौँ तपाईको लभ लाइफ, प्रेम सम्बन्धमा कस्तो स्थिति अवस्थित देखाउँछ त भन्दाखेरि पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, लभ लाइफको पनि पञ्चम भाव हुन्छ। बुध फर्स्ट हाउसमा छन्। सानो सानो कुरामा मिसकम्युनिकेसन चाहिँ हुनसक्छ। तपाईले माया गरेको मान्छेसँग, तपाईको प्रेमीसँग, तपाईको प्रेमिकासँग कुनै न कुनै बहानामा मिसकम्युनिकेसन क्रिएट हुन सक्ने प्रबल सम्भावना चाहिँ यहाँनिर देखायो। तर तपाईलाई माया गर्ने मान्छेले मनदेखि माया गर्छ है। तपाईलाई जसले माया गर्छ, जोसँग तपाई प्रेम सम्बन्धमा हुनुहुन्छ, उसको दृष्टि तपाईप्रति, उसको भाव तपाईप्रति सकारात्मक छ हैन। उसको फिलिङ्स तपाईप्रति अनुनासिक देखिन्छ। भन्न खोजेको तपाईको प्रेमी अथवा तपाईको प्रेमिकाले तपाईलाई एकदम रुचाउने, एकदम मन पराउने यति बेलाको अवस्था देखिन्छ। किनकि पञ्चमका स्वामी भन्ने बित्तिकै अब आएर पञ्चमका स्वामी आएर तपाईको राशिमा बसेका छन्, फर्स्ट हाउसमा बसेका छन्। कति नै मिसअन्डरस्ट्यान्डिङ भए पनि, जति नै मिसअन्डरस्ट्यान्डिङ भए पनि तपाईप्रतिको प्रेम घट्नेवाला छैन हैन। त्यसैले तपाईले अब उत्तिखेर लैला मजनु जस्तो उत्तिखेर लडाइँ झगडा पनि देखिन्छ। फेरि मिसअन्डरस्ट्यान्डिङ का कारणले गर्दाखेरि विवाद चर्को झर्को पनि पर्छ, नपर्ने होइन, तर उत्तिखेर लैला र मजनुको जस्तो प्रेम उत्तिखेर अब छुट्छन् क्यारे जस्तो देखिन्छ। तर मनमा माया भएको प्रेम भाव चाहिँ बढेर जाने खालको समय देखिन्छ। ओभरअलमा लभ लाइफ राम्रो नै मान्न सकिन्छ। वैवाहिक जीवनका कुरा गरौँ। अब सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा केतु बसेका छन्। सूर्य सप्तमका स्वामी सूर्य फर्स्ट हाउसमा बसेका छन्। सूर्यको दृष्टि आफ्नै घरमा छ। चैत्रको 1 गतेबाट फेरि सूर्य र शनि एकसाथ हुनेवाला छन्, हैन। शनि बसेको ठाउँमा गएर बस्छन् फेरि सूर्य, हैन। चैत्र 1 गते सूर्य मीन राशिमा प्रवेश गर्छन्। मीन राशिमा अलरेडी शनि विराजित छन्। भनेपछि तपाईँ र तपाईँको जीवनसाथी, हैन, जे गर्नु छ साथमा बसेर सँगै रहेर सरसल्लाह गरेर मिले मतो गरेर गर्ने खालको समय आएको छ। सूर्यको दृष्टि सप्तममा छ। फागुन महिनाभरि पनि तपाईँको दाम्पत्य सम्बन्ध राम्रै छ, तर तपाईँलाई अलिकति चाँडो चाँडो रिसाउने, चाँडो चाँडो झोक्किने भने तपाईँले गर्नुहुनेछ। तपाईँको रिस एग्रेसनका कारणले चाहिँ समस्या हुन्छ। जे हुन्छ तपाईँको घरमा तपाईँको रिसको कारणले, तपाईँको एग्रेसनका कारणले, तपाईँको हतार पतारको कारणले, हैन, तपाईँ एकदम चाँडो कमजोरी निकाल्ने तपाईँको आदतले पनि अलिकति समस्या निम्ताउन सक्छ, समस्या भयो भने। तर चैत्र लागेपछि चाहिँ वैवाहिक जीवन राम्रो देखिन्छ। विशेष गरी फागुन पनि नराम्रो होइन, हैन। तपाईँले अलिकति आफ्नो स्वभाव, आफ्नो बानीलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुभयो भने चाहिँ फागुन पनि राम्रो छ, चैत्र महिना झन् राम्रो भइ नै हाल्छ। अब कुरा गरौँ भाग्यको। भाग्यले कति साथ दिएको छ त तपाईँलाई? नवमका स्वामी शुक्र ग्रह द्वितीयमा विराजित छन्, त्यो पनि उच्चको भएर बसेका छन्। शुक्र ग्रह मेष राशिमा आउँदैछन् चैत्र 12 गते। भाग्यका स्वामी शुक्र द्वितीयमा भनेपछि आहा, भाग्यको साथ सपोर्ट राम्रो देखिन्छ। यो समयमा तपाईँको भाग्य प्रबल रहने समय आउँदैछ। तपाईँ जति पनि काम गर्न चाहनुहुन्छ, तपाईँको कुनै पनि ट्रेडिङ, शुभ कार्य, माङ्गलिक कार्य, विशेष कार्य, ठुलो काम, जति पनि कामहरू गर्नुहुन्छ मेहनतका साथ काम गर्नु, समय शुभ छ। भाग्यले पुरा साथ दिएको समय छ। कुनै पनि पूजा पाठ, यज्ञ, हवन आदि गर्नु छ, विशेष काम, ठुलो काम, नयाँ काम, नयाँ लगानी, सबै काम ढुक्कले गर्न सक्नुहुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा थोरै मात्र भए पनि कुण्डली सही छ भनेको ग्रहगोचरले तपाईँलाई साथ दिएको छ भनेदेखि पुरा अनुकूल समय छ, हैन। यदि तपाईँले अब कसैले चाहिँ लेख्नुहुन्छ कि मलाई हुँदै भएन, मिल्न छोड्यो, मिल्दै मिलेन भन्नुहुन्छ नि, हो यस्तो किन हुन्छ त भन्दा तपाईँको जन्मकुण्डलीमा कुनै ग्रहहरू खराब स्थानमा बसेर, हैन, यानि कि अशुभ स्थानमा पाप ग्रहको साथमा भएको हुनुपर्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ फरक परिस्थिति निर्माण हुनसक्छ। नत्र ग्रह गोचरले चाहिँ यही स्थिति देखाउँछ कि तपाईँको कुण्डली थोरै मात्र तपाईँको सपोर्टमा छ भने तपाईँले राम्रो लाभ, राम्रो सफलता प्राप्त गर्न सक्ने खालको समय मान्न सकिन्छ है। अर्को कुरा, कस्तो स्थितिमा यी फलादेशहरू मिल्दैन त भन्दा तपाईँको कर्म सही छैन। कुण्डलीले पनि साथ दिएको हो, हैन, ग्रह गोचरको स्थिति पनि राम्रै देखिन्छ, तर भइरहेको छैन राम्रो, तपाईँको कर्म सही छैन। कर्म सुधार्नतिर लाग्नु पर्यो। अरूलाई गाली गर्न हतारिनुभन्दा पनि आफ्नो कर्म सुधार्नतिर लाग्नु पर्यो। मैले गरेको कर्म गलत त छैन भनेर ऐना अगाडि उभिएर आफूले आफूलाई हेर्नु पर्यो, आफूले आफूलाई जज गर्नु पर्यो। जति हामी अरूप्रति औँला उठाउन हतार गर्छौँ नि, त्यति नै आफूले आफूलाई आफ्नो कमजोरी निकाल्न हतार गरौँ त त्यसै राम्रो हुन्छ। अब करियरका कुरा, भाग्यपछि करियर, दशम स्थान करियरको हुन्छ। दशमका स्वामी मङ्गल राहुका साथमा विराजमान छन्। कुनै पनि electrical, engineering, hardware, technical, management जस्ता सेक्टरमा तपाईँले राम्रो लाभ उठाउन सक्नुहुन्छ है हजुर। तर आफ्नो रिस एग्रेसन चाहिँ तपाईँले कन्ट्रोल गर्नुपर्छ। सूर्य मङ्गल राहु एकसाथ भएको अवस्था छ, तपाईँले रिस एग्रेसनलाई कन्ट्रोल गर्न सक्नु भएन भने चाहिँ एकदम गाह्रो हुनसक्छ, हैन, सारा काम तहस नहस हुनसक्छ। ध्यान चाहिँ यो कुरामा पुर्याउनु होला। यदि तपाईँ कुनै काममा चेन्ज चाहनु भएको छ यो समयमा भने पनि त्यसका लागि पनि समय अनुकूल छ, समय ठिक छ। प्रमोसन मिल्न सक्छ तपाईँको कार्यक्षेत्रमा, त्यसैले मेहनत प्रयास आफ्नो कोसिस जारी राख्नुहोस्, मेहनत इमान्दारिताका साथ गर्नुहोस्, हैन। रिस्क कन्ट्रोल गर्न सक्नु भने थुप्रै चिजहरू तपाईँले यो समयमा हात पार्न सक्नुहुन्छ। करियरमा राम्रो अपर्च्युनिटी देखिन्छ, आर्थिक लाभहरू पनि तपाईँले उठाउन सक्नुहुन्छ। तपाईँले चाहिँ ध्यान पुर्याउनु पर्यो केही कुराहरू। अब कुरा गरौँ व्यापार व्यवसायको। व्यापार व्यवसायमा पनि समय राम्रो देखिन्छ। तपाईँको बुध फर्स्ट हाउसमा छन्, नयाँ प्लानहरू बन्न सक्छन्। बृहस्पतिको दृष्टि एकादशमा, निश्चिन्त तपाईँको व्यापार व्यवसायमा राम्रो समय छ। खट्नुहोस्, डटेर लाग्नुहोस्, अगाडि बढ्नु, समय अनुकूललाई मान्न सकिन्छ। अब के उपाय गर्ने त यो फागुन र चैत्र शुभ रहोस् भन्नका लागि, कुनै पनि ग्रहले अशुभ फल नदियोस् भन्नका लागि, अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि तपाईँले शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोस्। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई रेगुलर जल चढाउने, यति कार्य गर्नुभयो भने अवश्य तपाईँको जय हुनेछ, अवश्य तपाईँको कल्याण हुनेछ। सर्वे भवन्तु सुखिनः।